नमस्ते, आजको यो भिडियोमा तपाईलाई यदि तपाईले चाहिँ डिबी भर्दै हुनुहुन्छ त्यस्तै पछाडि तपाईको फोटो चाहिँ मिलिरहेको छैन भने त्यो फोटोलाई तपाईले कसरी 2 मिनेटभित्रमा चाहिँ मिलाउन सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। यसरी चाहिँ यो तरिकाबाट चाहिँ तपाईले कुनै पनि एपहरू युज नगरिकन गभर्नमेन्ट डिबी भर्ने साइटबाटै चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अब अरू कुनै एप्लिकेसनहरू डाउनलोड गरेर तपाईले फोटो एडिट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईको रिजेक्ट पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरेर तपाईले चाहिँ कसरी यो डिबी भर्ने साइटबाटै चाहिँ आफ्नो फोटो एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले अब यो डिबी भर्ने साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु, किनभने यो डिबी भर्ने साइट पनि थुप्रै फेकहरू छन्। तपाईले चाहिँ जहिले पनि यही साइटबाट डिबी भर्नुपर्ने हुन्छ, नत्र भने तपाईको विवरणहरू चाहिँ अरू कसैले पनि हेर्न सक्छ अथवा तपाईले डिबी पऱ्यो भने पनि तपाईको चाहिँ नहुन सक्छ काम। र यहाँ आइसकेपछि अब तपाईले आफ्नो सामान्य विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। यो तपाईले भर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई खास गरी यो फोटो एडिट गर्ने मात्र यहाँ देखाइरहेको छु। त्यसको लागि चाहिँ यहाँ तपाईले फोटो एडिटर भनेर देखाएको एउटा पेज छ, त्यहाँ तपाईले क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि अलिकति यहाँ मुनि आइसकेपछि तपाईलाई यहाँ एक्जाम्पलहरू दिएको छ, कस्तो फोटो हुनुपर्छ यताउति भनेर। र यहाँ तपाईले फोटो टुल भन्ने अप्सन देख्न सक्नुहुन्छ अलिकति मुनि, त्यहाँ तपाईले क्लिक गर्नुभयो भने अब तपाईसँग फोटो चाहिँ तपाईले मोबाइलबाट खिचेको होस् अथवा क्यामेरा जुनसुकै तरिकाबाट खिचेको होस्, तपाईले मोबाइलबाट खिच्नु भएको छ भने चाहिँ फोटोलाई चाहिँ तपाईले खिच्दाखेरि मोबाइल तेर्सो बनाएर फोटो खिच्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईले यहाँ आफ्नो फोटो अपलोड गरिदिनु पर्यो र तपाईको अब कति साइजको चाहिँ यहाँ ठिक्क हुन्छ भनेर उसले अटोमेटिक लिन्छ। यदि तपाईले चाहिँ मोबाइलबाट फोटो क्लिक गर्नुभएको छ, तपाईले मोबाइल ठाडो पारेर क्लिक गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईको नमिल्न सक्छ साइज। तपाईले मोबाइलबाट खिच्नुभएको छ भने जहिले पनि तेर्सो बनाएर तपाईले फोटो खिच्नु पर्यो। त्यस्तैको पछाडि तपाईको चाहिँ यहाँ मिलेन, केही कुराहरू एडिट गर्नु पर्यो भने यहाँबाट तपाईले यो तलबाट फेसबाट माथि ल्याएर आँखामा यो लगाउँदा पनि हुन्छ भनेको छ। अथवा तपाईले चाहिँ मोबाइलबाट फोटो क्लिक गर्नुभएको छ र यहाँ आएर तपाईले क्रप गर्नुहुन्छ भने अटोमेटिक जुन तपाईको डिबी भर्दा चाहिने फोटो हुन्छ त्यो साइजको चाहिँ यो डिबी भर्ने साइटबाटै चाहिँ तपाईको भइहाल्छ, कुनै पनि अरू तरिका तपाईले अपनाउनु पर्दैन। त्यस्तैको पछाडि तपाईले यो फोटोलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यहाँ तपाईको फोटो हुन्छ र तपाईले डिबी भर्ने ठाउँमा गएर चाहिँ आफ्नो यो फोटो अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ यो फोटो अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईको 2 मिनटभित्रमा तपाईले चाहिँ फोटो क्रप गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो डिबी भर्ने क्रममा कतिपय साथीहरूको कन्फ्युज चाहिँ यो पढाइको लेभल कति छान्ने भन्ने गरिराख्नु भएको थियो। तपाईँको चाहिँ अब यो 10 क्लाससम्म मात्र छ भने हाई स्कुल नो डिग्रीमा सिलेक्ट गर्नु पर्यो। तपाईँको 12 पास छ भने चाहिँ हाई स्कुल डिग्री भन्ने ठाउँमा चाहिँ सिलेक्ट गर्नु पर्यो र 12 भन्दा माथि छ भने चाहिँ तपाईँले यहाँभन्दा मुनिका अरू अप्सनहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अब आफ्नो फ्यामिलीको चाहिँ कसरी भर्ने भन्ने कुरा पनि सोधिराख्नु भएको थियो साथीहरूले। यहाँ तपाईँको एउटा अनम्यारिडको अप्सन देख्न सक्नुहुन्छ। त्यस्तै अलिकति मुनि तपाईँले त्यहाँ म्यारिड भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले अब आफ्नो कतिजना बालबच्चाहरू हुनुहुन्छ, त्यो बालबच्चा चाहिँ तपाईँको 2 जना, 3 जना, 1 जना कति हुनुहुन्छ त्यो तपाईँले यहाँ सिलेक्ट गरेर चाहिँ अरू सबै कुराहरू यहाँ फिलअप गरेर तपाईँले कन्टिन्यू गर्नुभयो भने तपाईँले आफ्नो फ्यामिलीको अथवा बालबच्चाहरूको चाहिँ फोटोहरू विवरणहरू त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो कसरी आफ्नो फ्यामिलीको भर्ने भन्ने कुरा पनि मैले अगाडि भिडियो बनाएको छु, तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। त्यो भिडियोहरू हेर्नुहोला मेरो च्यानलमा। त्यस्तैको पछाडि भनेको यदि तपाईँले चाहिँ मोबाइलबाटै फोटो खिच्नुभएको छ, तपाईँको ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको छैन, सेतो चाहिँ तपाईँको ब्याकग्राउन्ड चाहिन्छ तपाईँलाई भन्ने चाहिँ त्यसको लागि तपाईँले यो साइडमा जान सक्नुहुन्छ। र यो चाहिँ तपाईँको फोटो ब्याकग्राउन्ड एडिटर भन्ने रहेको छ, यसको लिङ्क पनि म तपाईँलाई मुनि राखिदिउँला। यहाँ तपाईँले क्लिक गरिसकेपछि यो साइडमा गएर तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु पर्यो, कुन फोटो चाहिँ तपाईँले ब्याकग्राउन्ड सेतो बनाउने हो र तपाईँले यहाँबाट फोटो अपलोड गर्न सक्नुहुन्छ। आफ्नो फोटो अपलोड गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अटोमेटिक यो खालको कलर चाहिँ यहाँ आउँछ। यसलाई चाहिँ अब तपाईँले यहाँ कलर भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ व्हाइटमा बनाउन सक्नुहुन्छ, सेतो बनाउन सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटो यहाँ अपलोड भइसकेको छ। त्यस्तै पछाडि यहाँ अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ कलर भनेर लेखेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ तपाईँले कुन कलरको चाहिन्छ त्यही अनुसारको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले कलरमा जानु होला, त्यस्तै पछाडि यहाँ देख्न सक्नुहुन्छ सेतो छ, यसमा तपाईँले टिक लगाएर चाहिँ आफ्नो फोटो डाउनलोड गरेर यसरी तपाईँले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ अब तपाईँको फोटोको ब्याकग्राउन्डहरू चाहिँ ठिक छैन जस्तो लाग्छ भने यो तरिकाबाट तपाईले यसरी ब्याकग्राउन्ड चेन्ज गरेर र आफ्नो चाहिँ तपाईले डाउनलोड गरेर डिबी भर्दाखेरि तपाईले अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईले ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा तपाईको डिबी भर्न आएन भने पनि तपाईले मलाई मेसेज गर्नुहोला। तपाईको एकदमै कम लागतमा चाहिँ हामीले डिबी भरेर डिबी भरेको सम्पूर्ण प्रुफहरू चाहिँ तपाईलाई पठाइदिनेछौँ स्क्रिनसट गरेर।